नेपालमा हरेक 10 मिनटमा एकजनालाई मस्तिष्कघात हुन्छ। विगत 20 वर्षको एनालाइसिस गर्दा यसको मृत्युदर झन्डै झन्डै 20%, 1/5 मानिसहरू हस्पिटल गएर पनि मृत्यु भएको छ। हामी नो your numbers भन्छौँ, भनेको त आफ्नो ब्लड प्रेसर एकदमै नियमित रूपमा तपाईँको कति छ भनेर जान्नु एकदम जरुरी छ र जहिले पनि रक्तचापलाई 120/80 भन्दा तल राख्नुपर्छ। र ब्लड सुगर यदि तपाईँलाई डायबिटिज छ कि छैन रेगुलर चेकअप गर्नु पर्यो र छ भने त्यसलाई हामीले एभरेज सुगर भन्छौँ, त्यसलाई HbA1c 6.5 भन्दा तल राख्नु पर्यो। BMI 18देखि 20-22 सम्म राख्नु पर्यो। कहिले कहिले सानसानो रूपमा अचानक बोली लरबरिने, केही सेकेन्डमा त्यो फेरि ठिक भइहाल्ने, अथवा आँखाको ज्योति एकछिन गयो फेरि ठिक भइहाल्ने, यो लक्षणहरूलाई हामी ट्रान्जिएन्ट केही समयलाई हुने स्केमिक रगतको नसा बन्द भएर हुने अट्याकहरू, तिनीहरूको पनि प्रस्तुति चाहिँ अचानकै भएर आउँछ, तर छोटो समयलाई हुन्छ।
हुन्छ,
स्ट्रोक भनेको चाहिँ यो लामो समय भयो भने यसलाई हामी स्ट्रोक भन्छौँ।
ट्रेलर जस्तो।
मस्तिष्कघात दुई तरिकाले हुन्छ, एउटा रगत बन्द भएर, एउटा रगतको नसा फुटेर। हामीले सरकारी स्तरमा हेऱ्यौँ भने स्ट्रोक सम्बन्धी कार्यक्रमहरू गभर्मेन्टबाट सरकारबाट खासै छैन।
मस्तिष्क घात नै हेर्न सक्ने विशेषज्ञ चाहिँ कति हुनुहुन्छ?
कुनै पनि एमडी गरेको फिजिसियनले यसलाई औषधि उपचार गर्न सक्नुपर्छ। यसको लागि न्युरोलोजिस्टै हुनुपर्ने, न्युरोसर्जनै हुनुपर्ने भन्ने छैन।
नमस्कार, स्वास्थ्यको कुराको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी कन्सल्टेन्ट न्युरोलोजिस्ट डाक्टर राजु पौडेलसँग पक्षघात अर्थात् मस्तिष्कघात, आजकल त हामी मस्तिष्कघात भन्छौँ, त्यो भन्नु उपयुक्त हुन्छ, स्ट्रोकका विषयमा कुराकानी गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते टिकाराम सर।
जनजिब्रोले चाहिँ स्ट्रोक भनेको चाहिँ पक्षघात भनेर बुझ्थ्यो, सही चाहिँ यो मस्तिष्कघात हुन रहेछ होइन?
हजुर, हामी अब स्ट्रोक भनेर जुन अङ्ग्रेजीमा भन्छौँ त्यो चाहिँ अचानक हुने, जसरी हामीले क्रिकेटको स्ट्राइक भने जस्तो अचानक, त्यो अचानक मानिसको शरीरमा आउने भएको कारणले स्ट्रोक भनिन्छ। तर यसलाई नेपालीमा चाहिँ पहिला पक्षघात भनेर चिनिन्थ्यो, किनभने एउटा पक्ष एक साइड चाहिँ यसले प्यारालाइज गर्ने, पक्षको घात हुनु, एक साइड प्यारालाइसिस हुने भएको कारणले अब सामान्य वर्डमा प्यारालाइसिस भयो भनेर हामीले बुझ्छौँ।
पक्षघात हुनु,
तर अब उपयुक्त शब्द चाहिँ मस्तिष्कघात, किनभने यसले मस्तिष्कका कोशिकाहरूलाई असर गर्छ र मेरुदण्डलाई पनि असर गर्न सक्छ। त्यसकारण हामीले बृहत रूपमा यसलाई मस्तिष्कघात भनेर चिन्छौँ।
यो कसरी हुन्छ त्यताबाट जाउँ न, यो अझ त्योभन्दा अगाडि यो के हो?
मस्तिष्कघात भनेको कुनै पनि हाम्रो मस्तिष्कमा रगतको नसाहरूले त्यस कोशिकाहरूलाई ब्लड दिन्छ, रगत जान्छ र त्यसबाट हरेक कोशिकाहरूले त्यसको न्युट्रिसन पाइराखेको हुन्छ। र कुनै कारणवश रगतको नसामा कुनै रगत बग्ने जुन प्रक्रिया छ त्यसमा कुनै रुकावट आयो अथवा रगतको नसामा अचानक फुट्न गयो भयो, यी दुईटा प्रक्रियाले गर्दा जुन मस्तिष्कमा घात हुन्छ त्यसले विभिन्न रूपमा मानिसमा लक्षणहरू देखा पर्छ र मस्तिष्कले गर्ने जुन कामहरू त्यसले गर्न सक्दैन र अचानक हात खुट्टा कमजोर हुने, अचानक आँखाको ज्योति गुम्ने, सन्तुलनमा गडबड आउने, बोली लरबरिने र टाउको अचानक दुख्ने, मान्छे अचेत हुने, यी विभिन्न लक्षणहरू भएर दिमागले गर्ने कामहरू गर्न नसक्ने र अचानक हुने कारणले यसलाई हामी चाहिँ मस्तिष्कघात भनेर भन्छौँ।
मान्छेले थाहा पाउँदा चाहिँ त्यो अचानक, तर भएको त त्यो अचानक होइन नि त।
हजुर, यो प्रक्रिया चाहिँ डिजिज प्रोसेस भन्छौँ हामी। रोगको चाहिँ बिस्तारै बढिराखेको हुन्छ। जस्तै हामी हृदयघात भन्छौँ, जुन प्रोसेस चाहिँ हृदयघात अचानक हुन्छ, तर हामीले त्यसलाई एनालाइसिस गऱ्यौँ भने यो क्रमिक रूपमा रगतको नसामा बन्द हुने प्रक्रिया पहिलेदेखि नै सुरु गरेको हुन्छ। किनभने रगतको नसाभित्र बोसोहरू जम्दै गएर यिनीहरू उमेरहरू बढ्दै गएपछि धेरैजसो बुढ्यौलीमा देख्ने कारण पनि त्यही कारण हो। किनभने रगतको नसाभित्र रगत जुन बोसो जम्दै गएर अचानक ब्लड चाहिँ जान सक्दैन ब्रेनमा र त्यो कोशिकाहरू त्यो मर्न थाल्छन् र त्यसले अचानक हामीलाई देख्ने चाहिँ अचानक हुन्छ, तर प्रक्रिया पहिल्यैदेखि नै बिस्तारै त्यसलाई बढिराखेको हुन्छ र कहिलेकाहीँ अचानक पनि हुनसक्छ।
यसरी भनौँ, एउटा कुनै पनि हवाईजहाज भनौँ अथवा एउटा कुनै पनि सवारी साधन भनौँ, त्यसको एउटा नटबल्टु खुस्कियो भने थाहा हुँदैन, त्यो चलि नै रहन्छ।
हजुर हजुर
अर्को खुस्किँदा पनि चलिरहन्छ, यतातिरको पाटपूर्जा खुस्के पनि। तर जब एउटा टायर फस्किन्छ नि अथवा कुनै एउटा इन्जिन, एक्सिलेटर, ब्रेक केहीमा ठुलो असर गर्छ, त्यहाँबाट त्यो अचानक बन्द हुन्छ।
हजुर। अब यसलाई त्यो कम्पेरिजनमा अलिकति यसको किनभने रोगको एउटा बिस्तारै बढ्दै चाहिँ जाने प्रक्रिया हुन्छ एक थरीमा, जुन रगतको नसा बन्द हुने प्रक्रियामा, र रगत फुट्ने प्रक्रिया चाहिँ अचानक भइदिन्छ। र कहिले कहिले मुटुको बिमारीहरूमा जुन मुटुको चाल अनियमितता हुनेमा अचानक रगतको ढिक्का मुटुबाट उछिटिएर ब्रेनमा जान्छ र रगतको नसा अचानक बन्द गर्छ। त्यसकारण एउटा चाहिँ क्रमिक रूपमा रगत नसा बन्दै भएर र आउने लक्षणहरू अचानक आउने भए, र अर्को चाहिँ रगतको नसा फुटेर जुन हुन्छ त्यो चाहिँ अचानक प्रस्तुत गर्छ। त्यसकारण एउटा डिजिज प्रोसेस प्याथोलोजी हेऱ्यो भने एउटा चाहिँ क्रमिक बढ्ने हो, तर प्रस्तुत हुने चाहिँ अचानक हुने हो।
त्यही भएर यसलाई चाहिँ स्ट्रोक भनेको त्यो क्रिकेटको स्ट्राइकबाटै आएको हो।
यसलाई स्ट्रोक हजुर भने, हजुर, यसलाई स्ट्राइकबाटै यसलाई स्ट्रोक भनिएको, अचानक आउने कारणले।
यसका लक्षण चाहिँ के के हुन्? अचानक भए पनि यो मलाई भयो भएन, हुन्छ हुँदैन भनेर कसरी थाहा पाउने? अथवा
पहिलेदेखि प्रारम्भिक लक्षणहरू पहिलेदेखि स्ट्रोक हुन्छ हुँदैन भन्दा पनि यिनीहरू अचानक लक्षणहरू कुनै पनि हामीले यसको लागि सजिलो गरेर हामीले अङ्ग्रेजीमा बी फास्ट भन्छौँ है त। बी फास्ट भन्नाले हामी चाँडो हुनुपर्छ भनेर पनि यसले इङ्गित गर्छ। र त्यो सँगसँगै बी भनेको ब्यालेन्स, यदि तपाईँमा अचानक हजुरको सन्तुलनमा असर आयो।
असर
ई भनेको आइसाइट, तपाईँको भिजनमा कुनै पनि आँखाले देख्दाखेरि हजुरको अचानक आँखाले देख्न सकिएन, अचानक धमिलो भयो अथवा आँखाको ज्योति नै अचानक गुम्यो।
धमिलो आँखा भयो।
एफ भनेको फेसियल ड्रुपिङ, अनुहार बाङ्गियो, अचानक अनुहारमा प्यारालाइसिस भयो अथवा अनुहार बाङ्गियो। ए भनेको आर्म र लेग अचानक कमजोर भयो, हात र खुट्टा अचानक कमजोर भयो। एस भनेको स्पिच, आवाज अचानक रोकियो अथवा त्यसमा गडबडी भयो भने। टी भनेको टाइम, यो चाहिँ तुरुन्त अस्पताल जानुपर्छ, टाइम चाहिँ एकदमै क्रिटिकल हुन्छ। त्यसकारण यसलाई सजिलो गरी अङ्ग्रेजीमा बी फास्ट भन्छौँ र हामीले यसलाई नेपालीमा पनि यस्तै रूपमा सहज बहस भनेर बनाएका छौँ, इजी एडभोकेसी। सहज बहस, स भनेको सन्तुलन, अ भनेको अनुहार बाङ्गिनु, ज भनेको आँखाको ज्योति गुम्नु, ब भनेको बोली लरबरिनु, ह भनेको हात र खुट्टा कमजोर हुनु, स भनेको समय। त्यसकारण हामीले यसलाई कुनै पनि रूपमा नेपालीमा अथवा अङ्ग्रेजीमा दुवै रूपमा हामीले यसलाई बुझ्यौँ भने यो अचानक ब्रेनले गर्ने कुनै पनि माथिका अघि हामीले इङ्गित गरेका कुराहरू कुनै पनि लक्षणको रूपमा हामीलाई अचानक देखियो भने ए मलाई त पक्षघात भयो अथवा मस्तिष्कघात भयो अथवा मेरो बुवा आमालाई यो भयो भनेर हामीले तुरुन्त अस्पताल लानुपर्छ, किनकि टाइम is very critical.
उमेरको चाहिँ कतिको सम्बन्ध छ यसमा?
हजुर, उमेर धेरैजसो हामी 60 कटेपछि देख्छौँ, किनभने हार्ट एट्याकहरू जस्तै यो ब्रेन अट्याक पनि भन्छौँ साधारण रूपमा र सबैले बुझ्ने भाषामा, र हामीले अलिकति अलर्ट गर्नको लागि यो मस्तिष्कघातलाई ब्रेन अट्याक पनि भन्छौँ। र यो धेरैजसो 60 कटेपछि देखिन्छ, तर त्यो होइन कि हामीले आजकल 40-50मा पनि देख्छौँ। तर मुटुको हाम्रो नेपालमा मुटुको बाथ रोग एकदमै कमन छ। यिनीहरूमा चाहिँ हामी चाँडै उमेरमा 20-30 वर्षमा नै मुटुबाट रगतको ढिक्का गएर अर्ली पनि हामी युवा अवस्थामा पनि देख्छौँ। त्यसकारण यसले उमेर भन्दैन, बच्चामा पनि देखिन्छ स्ट्रोक। तर धेरैजसो हामीले हेऱ्यौँ भने स्ट्याटिस्टिक्स र आँकडा हेऱ्यौँ भने 60 पछि हुने चान्सेस हाई हुन्छ।
महिला र पुरुष,
अलमोस्ट महिला र पुरुषमा बराबर देखिन्छ, त्यस्तो अनुपातमा धेरै फरक छैन।
जीवनशैलीमा ग्रामीण र सहरिया,
यसको अब हामी रिस्क फ्याक्टर भन्छौँ। यसमा चाहिँ जोखिमका तत्त्वहरू, यसमा जसरी हामीले हार्टको लागि जुन कुराहरू चाहिँ मुटुको लागि हाम्रो लागि जोखिम छ, ब्रेनको लागि नि जोखिम हुन्छ। र त्यसमा हामी उच्च रक्तचाप, हाइपरटेन्सन, डायबिटिस, किनभने ग्रामीणमा र हामीले सहरिया जीवनमा हामीले हेऱ्यौँ भने पहिलाको जीवनस्तर शैली र अहिलेको जीवनशैलीमा हामीले फरक जुन देख्छौँ, त्यसले गर्दा उच्च रक्तचाप पनि बढिराखेको छ, मधुमेह पनि बढिराखेको छ, धुम्रपान, हाम्रो निष्क्रिय जीवन पद्धति, हाम्रो आहार विहार, हाम्रो अहिलेको फास्ट लाइफ, र हाम्रो जुन फास्ट फुडहरूको र मुटुमा समस्या हुने जुन हामीले अघि कुरा गऱ्यौँ, मुटुको बाथ रोगहरू, यिनीहरू चाहिँ जोखिमका कुराहरू हुन्। त्यसकारण हामीले
हुन्छ नि भन्ने होइन, तर तुलनात्मक रूपमा बढी सम्भावना देखिन्छ।
हजुर यसले चाहिँ हामीले तुलना गऱ्यौँ भने यी जोखिमका तत्त्वहरू भएकोमा हृदयघात जसरी बढ्छ त्यस्तै गरेर मस्तिष्कघातको पनि यो चान्सेसहरू बढ्छ तुलनात्मक रूपमा।
शरीरको तौलले
ओबिसिटी त्यो पनि एकदमै अर्को इम्पोर्टेन्ट रिस्क फ्याक्टर। हामी यो उच्च रक्तचाप, हाइपरटेन्सन, मधुमेह, डायबिटिज भयो, हाम्रो निष्क्रिय जीवन पद्धति, हाम्रो आहार विहार, हाम्रो धुम्रपान, ओबेसिटी र हाम्रो सेडेन्टरी लाइफस्टाइल, यो सबै गरेर धुम्रपान मद्यपान पनि सँगसँगै आउँछ।
उच्च, मद्यपान पर्दैन त्यसमा, दुईटै सँगै मिसिन्छन्।
त्यसकारण यी सबै हामीले चाहिँ इम्पोर्टेन्ट, यीहरूलाई चाहिँ महत्त्वपूर्ण हाम्रो सात जोखिमका तत्त्वहरू हुन्।
यसमा वंशाणुगत कुरा जोडिएन?
जेनेटिक्सले पनि एउटा रोल खेलेको हुन्छ। जेनेटिक्स यदि कसैलाई अब उक्त रक्तचाप, मधुमेह जेनेटिक्ससँग रिलेटेड हुन्छ र यी रिस्क फ्याक्टरहरू भएकोमा यो आउने जेनेरेसनमा पनि उक्त रक्तचाप र मधुमेह बढ्ने कारणले गर्दा त्यसले अन्ततोगत यो स्ट्रोकको रिस्क पनि बढाउँछ।
पूर्व लक्षण चाहिँ देखिन्छ देखिँदैन? तपाईँले भने जस्तो यो बी फास्ट अथवा सहज बहस भन्ने कुरा त अब त्यस पछाडि के गर्ने भन्ने हो, तर त्योभन्दा अगाडि पूर्व सङ्केतहरू हुन सक्छन् कि भन्ने
हजुर, हो, हामीले जुन अघि भन्यौँ अचानकै देखिने हो स्ट्रोक भनेको। पहिलादेखि हामी टिआइए भन्छौँ, ट्रान्जिएन्ट इस्केमिक अट्याक। कहिले कहिले सानो सानो रूपमा अचानक बोली लरबरिने, केही सेकेन्डमा त्यो फेरि ठिक भइहाल्ने, अथवा आँखाको ज्योति एकछिन गयो फेरि ठिक भइहाल्ने, यिनीहरूमा यो लक्षणहरूलाई हामी ट्रान्जिएन्ट, केही समयलाई हुने, इस्केमिक, रगतको नसा बन्द भएर हुने अट्याकहरू, तिनीहरूको पनि प्रस्तुति चाहिँ अचानकै भएर आउँछ, तर छोटो समयलाई हुन्छ।
हुन्छ।
स्ट्रोक भनेको चाहिँ यो लामो समय भयो भने यसलाई हामी स्ट्रोक भन्छौँ।
ट्रेलर जस्तो
र टिआइए चाहिँ यसको प्रारम्भिक लक्षणको रूपमा 10% देख्न सकिन्छ, तर सबैमा यी लक्षणहरू देखिँदैन।
त्यो त्यति देखियो भने त्यस पछाडि के गर्ने?
अब यो कुनै पनि छोटो समयमा टिआइएको अट्याक्सहरू आयो भने त्यसलाई हामीले उचित समयमा तुरुन्त गएर त्यो टिआइए भयो मलाई ठिक भयो भनेर
सञ्चलै नबस्ने।
हामी आरामसँग घरमै बस्नु भएन, किनभने यसले अब यो चाहिँ ठुलो स्ट्रोकको रूपमा जान सक्ने सम्भावना धेरै छ। त्यसकारण तुरुन्त अस्पताल गएर टिआइए भए पनि त्यसलाई हामीले इभ्यालुएसन गर्नुपर्छ, परीक्षण गरेर किन भइराखेको छ र त्यो रिस्क फ्याक्टरहरूलाई हामीले एड्रेस गरेर सही उपचार हामीले त्यो समयमा लियौँ भने आउने पछि गएर हुने स्ट्रोकबाट बच्न सकिन्छ, ठुलो स्ट्रोकबाट बच्न सकिन्छ।
मस्तिष्क घात भनेको मस्तिष्कमा हुने घात भयो, हृदयघात भनेको हृदयमा हुने घात भयो।
हजुर हजुर हजुर।
त्योभन्दा बढी कसरी बुझ्ने?
त्यो अघि हामीले जुन शब्दबाट भन्यौँ, मस्तिष्कमा हुने घातलाई नै हामी मस्तिष्कघात भन्छौँ र यो हृदयघात जत्तिकै इम्पोर्टेन्ट छ। हामी किनभने हृदयघात हुने भन्ने बित्तिकै हामी एकदम अलर्ट हुन्छौँ र बिरामी पनि कुनै हार्ट एट्याक भएर हामी इमर्जेन्सीमा आयो भने एकदम अलर्ट भएर उसलाई ल हामी एकदमै त्यो बिरामीलाई सही समयमा त्यसको उपचारको लागि लाग्छौँ। तर मस्तिष्कघात भयो भने हामीले त्यो बिरामीलाई उसको किनभने पीडा हुँदैन, एक साइड चलेको छैन, बोल्न सक्दैन। हृदयघातमा दुखाइ हुन्छ, त्यसलाई चाँडो एड्रेस गरिन्छ। मस्तिष्कघातमा ए हात त एकछिन सुन्निएको होला, हात एकछिन लाटो भएको होला भनेर हामी आरामसँग त्यसलाई एकदम अलर्ट भएर हामी लिने चाहिँ चलन छैन। इभन हाम्रो जनमानसमा पनि चलन छैन, इभन हस्पिटलमा पनि अझै हामीले यो मस्तिष्कघातलाई, चिकित्सकलाई पनि मस्तिष्कघातलाई एलर्ट हुनुपर्छ भन्ने अझै त्यस्तो मेसेज चाहिँ अझै पनि कम छ।
चिकित्सकलाई पनि, जबकि यी दुईटै ती आफ्ना आफ्ना अवयवलाई चाहिँ त्यति नै असर गर्ने हुन्।
हजुर, किनभने मस्तिष्कमा असर गरेपछि त सम्पूर्ण शरीरलाई नै असर गर्ने भयो। त्यसमा मस्तिष्कघातलाई पनि हामीले उत्तिकै यसलाई गम्भीर रूपमा लिनु एकदम आवश्यक हुन्छ।
अब यो त हुने लक्षण भए र भइसकेपछि, अब भइसकेपछि चाहिँ के गर्ने?
अब जुन मस्तिष्कघातका हामीले लक्षणहरू देख्यौँ र लक्षण हुने बित्तिकै अस्पताल जानुपर्छ, किनभने यसको टाइम क्रिटिकल हुन्छ। हामीले 4.5 घन्टाभित्र यो लक्षण थाहा पाएर रगतको नसा ब्लक भएको हामी इस्केमिक स्ट्रोक भन्छौँ। स्ट्रोकको यो मस्तिष्कघात दुई तरिकाले हुन्छ, एउटा रगत बन्द भएर, एउटा रगतको नसा फुटेर। धेरैजसो हामीले 2/3 60% भन्दा बेसी रगतको नसा बन्द भएर हुन्छ र यसलाई समयमै 4.5 घन्टाभित्र हामी अस्पतालमा पुग्यौँ भने रगतको ढिक्का पगाल्ने औषधिहरू आजकल हामी प्रयोग गर्छौँ, त्यसलाई थ्रम्बोलाइसिस भनेर भनिन्छ र त्यसले जुन थ्रम्बस भनेको रगतको ढिक्कालाई फुटालेर फेरि रगतको सम्भावना जुन छ त्यसलाई फेरि रगतको नसा सहज पारिदिन्छ र फेरि जुन हाम्रो ब्रेनको सेल्सहरू र कोशिकाहरू जुन हाम्रो रगत पाएर उनीहरू छटपटिरहेको थियो फेरि त्यसले काम गर्न थाल्छ 4.5 घन्टाभित्र यो हुन सक्यो भने।
सहज बाँधिन्छ,
तर 4.5 घन्टाभित्र हामीले खोल्न सकेनौँ र ढिला भयो, आज मस्तिष्कघात भयो, अर्को दिन हामी हस्पिटल पुग्यौँ भने त्यो रगतलाई खोलेर पनि केही फाइदा छैन। त्यसकारण समय एकदमै क्रिटिकल हुन्छ र आजकल अरू प्रविधिहरू 4.5 घन्टापछि ढिला भएर 8 घन्टासम्म अथवा कहिले कहिले 24 घन्टासम्म पनि हामी कुनै क्लट छ भने क्लटलाई प्रविधिबाट रगतको ढिक्कालाई पाइप लगेर खुट्टाको नसाबाट पाइप लगेर ब्रेनमा लगेर त्यसलाई ढिक्कालाई निकाल्ने पनि प्रविधि छ, त्यसलाई थ्रम्बेक्टोमी भन्छौँ। त्यो चाहिँ 24 घन्टासम्म गर्न सकिन्छ। त्यसकारण यो लक्षणहरू भयो भने हामी तुरन्त अस्पताल जानुपर्छ र समयमै यो
उपचार सम्भव छ।
उपचार सम्भव छ। पूर्ण रूपमा हामी पुरानै जीवनमा हामी फर्किनलाई र हामी उत्तिकै सशक्त रूपमा फर्किनलाई यी प्रविधिहरूले सहयोग गर्छ।
जस्तो मस्तिष्कघात र यसलाई पक्षघात भनियो नि, पक्षघात पनि एक प्रकारको मस्तिष्कघात हो, तर मस्तिष्कघातको पूर्ण परिभाषा पक्षघात होइन,
हजुर, यो मस्तिष्कघात अम्ब्रेला टर्म भयो। पक्षघात भनेको एक साइड, खालि अघि हामी हात र खुट्टा नचल्नेलाई पक्षघात भनियो, तर आँखाको ज्योति गुम्ने, बोली लरबरिने, सन्तुलन बिग्रने तिनीहरू चाहिँ पक्षघातमा आएन, त्यो शब्दमा समेट्न सकेन।
त्यसले मात्रै समेट्न सकेन।
त्यसकारण मस्तिष्कमा हुने आघात जुन छ त्यसलाई नै हामीले मस्तिष्कघात भनेर यसले ब्रोडर टर्म भयो र यसले सबै अरू लक्षणहरूलाई पनि यसले समेट्न सक्यो।
मस्तिष्कघात त किन भनिएको भने हाम्रा सबै स्नायुहरूको केन्द्र मस्तिष्क हो। एउटा मात्रै पाटो, एउटा मात्रै अम्लो मात्रै चलेन भने पनि त्यसको असर त मस्तिष्कमा भएर नै त नचल्या हो।
एक्ज्याक्टली, किनभने मस्तिष्कमा हामीले सबै हेऱ्यौँ भने हाम्रो हातको खुट्टाको सबै शरीर चलाउने हाम्रो मेन सेन्टरहरू छ र कुनै पनि हात अचानक कमजोर भयो, हाम्रो बोल्ने सेन्टर पनि टाउकोमा छ, मस्तिष्कमा छ, हाम्रो आँखाको हेर्ने पनि आँखाले हेर्छौँ तर मस्तिष्कमा यसको सेन्टर हुन्छ।
स्विच
हरेक काम गर्ने, हामीले गर्ने, सोच्ने, हाम्रो सबै हाम्रो अङ्गहरू चलाउने, मुटुको धड्कन चलाउने, सास प्रश्वास गर्ने सबै मस्तिष्कमा नै छ। त्यसकारण यो मस्तिष्कघातको लक्षणहरू धेरै नै, पक्षघात त एउटा पार्ट मात्रै भयो, तर अरू लक्षणहरू पनि यसमा आउन सक्छ।
मान्छेहरूलाई प्यारालाइसिस भए हुन्छ नि होइन, पक्षघात भए हुन्छ नि, त्यो भनेको मस्तिष्कघातकै कारणले हो होइन?
हजुर, धेरैजसो हामीले प्यारालाइसिस जुन भन्छौँ सामान्य शब्दमा, ए फलानुलाई त प्यारालाइसिस भएछ अथवा ए पक्षघात भएछ भनेको त्यो मस्तिष्क, नेपालीमा धेरै अब जनमानसले नै यसलाई पचाइसक्यो, प्यारालाइसिस भएको नै भनेको मस्तिष्कघातकै लक्षण हो।
पक्षघात पनि भन्दैनन्, प्यारालाइसिस नै भन्छन्।
पहिला पोलियोलाई पनि पक्षघात भन्थे, तर आजकल पोलियो त्यति देखिँदैन, किनभने त्यसमा नि एक साइड कमजोर भएर खुट्टा लुलो हुने हुन्थ्यो। तर अब अहिले चाहिँ पक्षघात धेरैजसो मस्तिष्कघातलाई नै हामी त्यसलाई नामाकरण गर्छौँ।
यसले के के दुष्परिणाम निम्तिन्छ? 4 वर्ष के अरे 4 घन्टा, 8 घन्टा अथवा बढीमा 24 घन्टासम्ममा अस्पतालमा पुगिएन अथवा पुगेर पनि ठिक भएन भने के के दुष्परिणाम निस्किन्छ?
अब यसको के अघि हामीले भन्यौँ मस्तिष्क एकदम संवेदनशील अङ्ग हो। यसले हाम्रो हात खुट्टा चलाउनेदेखि आवाज, यसको सम्पूर्ण केन्द्रहरू हाम्रो मस्तिष्कमा नै छ र मस्तिष्कघात समयमा हामीले त्यो नसा खोल्न सकेनौँ अथवा त्यसको उपचार सही गर्न सकेनौँ भने जीवनभर हात खुट्टा नचलेर प्यारालाइसिस हुने भयो। र यसलाई चाहिँ मानिसले जुन आफ्नो काम गर्ने, दिनानुदिन जुन गर्ने कामहरू, बोल्ने जुन छ, बोल्ने आवाज छैन भने हामीले केही गर्न सक्दैनौँ। आँखाको ज्योति गयो भने हामीले केही गर्न सक्दैनौँ। सन्तुलन बिग्रियो भने हिँड्न सक्दैनौँ। त्यसकारण यसले दूरगामी असरहरू, यदि हामीले समयमै उपचार गरेनौँ भने यसले ल्याउने दूरगामी असरहरू र मान्छेलाई एउटा लामो समयसम्म मान्छेलाई त्यो असरहरूले त्यसलाई दुष्परिणाम गरिराखेको हुन्छ र मान्छे अब जीवनभर आफ्नो काम गर्न सक्दैन। यदि परिवारको कुनै अब ब्रेड अर्नर छ, अब मेन मान्छेलाई नै पक्षघात भन्यो सबै परिवार नै असर गर्छ। त्यसकारण योलाई चाहिँ हामीले भयावह रूपमा नै यो मस्तिष्कघात भएपछि हुने दूरगामी यसका असरहरू र यसले लामो समयसम्म हुने लक्षणहरूलाई हामीले समयमा यसलाई एड्रेस गरेनौँ भने र समयमा यसको उपचार गरेनौँ भने जीवनभर मानिसलाई त्यसले कमजोर गराउँछ।
एकखेप भइसके पछाडि त ठिक हुने प्रविधि संसारमा आएको छैन, होइन?
अब त्यही भन्यौँ हामीले, अचानक भयो, समयमै हामीले त्यो उपचार गर्न सक्यौँ भने फेरि ब्याक टु नर्मल नै हुन्छ। तर प्यारालाइसिसै भइसकेपछि हामीले पुनर्स्थापना गर्न सक्छौँ। रिहेबिलिटेसन, एक्सर्साइज, फिजियोथेरापीले हामीले 2/3लाई सुधार गर्न सक्छौँ, तर 1/3ले दूरगामी रूपमा नै त्यो प्यारालाइसिसहरू एउटा कमजोर चाहिँ एउटा रूपमा चाहिँ रहिरहेको छ।
अहिले अब पछि कुनै बेला त्यस्तो होला कि त्यसले पनि सग्लो पारिदिन्छ भन्ने त आउला नि, आउन त
अब त्यही हाम्रो जुन धेरै अब रिसर्चहरू भइराखेको छ र पहिलाको भन्दा आउटकमहरू धेरै नै राम्रो भइसकेको छ। एउटा त समयमै उपचार पायो भने हामीले धेरैजसो कमजोरीबाटै बचाउन सक्छौँ र केही गरी कमजोरी नै भइहाल्यो भने पनि पुनर्स्थापनाबाट, फिजियोथेरापीबाट धेरै रूपमा हामीले त्यसलाई सुधार गर्न सकेका छौँ।
बचाउन सकियो।
आजकल रोबोटिक उपचारहरू पनि आइसकेका छ र विभिन्न भर्चुअल रियालिटी VR टेक्निक्सहरूबाट पनि पुनर्स्थापना गर्ने र अकुपेसनल थेरापीहरू, विभिन्न थेरापीहरूबाट त्यसलाई सुधार गर्न सकिन्छ र न्यून रूपमा अब 10 देखि 20% चाहिँ दूरगामी यसको असर देखिन्छ।
प्याथोसाइकोलोजी भने चाहिँ
प्याथोफिजियोलोजी भने हो त्यो, यो स्ट्रोकको प्याथोफिजियोलोजी भनेको कसरी हुन्छ भनेर भनेको अघि हामीले भन्यौँ।
प्याथोफिजियोलोजी,
यसमा चाहिँ धेरैजसोमा चाहिँ रगतको नसाभित्र बोसो जम्छ र यो तपाईँलाई हाइपरटेन्सन छ, डायबिटिज छ, निष्क्रिय जीवन पद्धति छ, यी सबैले के गर्छ भन्दा रगतको नसामा बोसो जम्ने प्रक्रियालाई बढाउँछ। धुम्रपान गर्नुहुन्छ, मद्यपान गर्नुहुन्छ, मोटोपना हुनुहुन्छ, यी सबैका दूरगामी असर के हुन्छ भन्दा रगतको नसामा बोसो जम्दै जान्छ। रगतको नसा भनेको पाइप जस्तो हो र पाइपमा लेउ लागे जस्तै र यो बोसो जम्दै गएपछि अनि सानो नसामा त्यो रगतको सम्भावना भएन, त्यसको फ्लो भएन भने त्यसले जुन सप्लाई गरेको छ त्यसले दिने कोशिकाहरू, तन्तुहरू मर्छन् र त्यसले नै हामीलाई अचानक त्यो रगतको नसा बन्द हुँदा यो मस्तिष्कघातको रूपमा प्रस्तुत हुने हो।
यसको रोकथाम गर्न चाहिँ
रोकथाम गर्नको लागि हामीले अघि भन्यौँ रिस्क फ्याक्टर्सहरू जुन जुन छ, जोखिमका तत्त्वहरूलाई हामीले एड्रेस गर्नु जरुरी हुन्छ। हामीले रक्तचाप जुन छ, कसैको हाइपरटेन्सन छ भने त्यसलाई कन्ट्रोल गर्नु एकदमै आवश्यक भयो। हामी नो your numbers भन्छौँ, भनेको आफ्नो ब्लड प्रेसर एकदमै नियमित रूपमा तपाईँको कति छ भनेर जान्नु एकदम जरुरी छ र जहिले पनि रक्तचापलाई 120 भन्दा 80 नै भन्दा तल राख्नुपर्छ। र ब्लड सुगर यदि तपाईँलाई डायबिटिज छ कि छैन रेगुलर चेकअप गर्नु पर्यो र छ भने त्यसलाई हामीले एभरेज सुगर भन्छौँ, त्यसलाई HbA1c 6.5 भन्दा तल राख्नु पर्यो। हजुरको BMI मोटोपनालाई हामीले हुन दिनु भएन र BMIलाई 18 देखि 20-22 सम्म राख्नु पर्यो। यसकारण नम्बरहरू, आफ्नो वजन कति छ, आफ्नो रक्तचाप कति छ, सुगर कति छ, कोलेस्ट्रोल कति छ, यी सबै कुरालाई नियमित हामीले परीक्षण गरेर कन्ट्रोल गऱ्यौँ र हामीले सक्रिय जीवन पद्धति हामीले यसलाई अङ्गीकार गऱ्यौँ र धुम्रपान मद्यपानबाट बच्न सक्यौँ भने हामीले धेरै रूपमा हामी भन्छौँ 80 देखि 90% मस्तिष्क घातबाट बच्न सकिन्छ।
अङ्गीकार गऱ्यौँ भने
र अब भइसकेपछि हामीले अचानक जुन हामीले अघि इमर्जेन्सी ट्रिटमेन्ट सँगसँगै पछि गएर अब हामीले हाइपरटेन्सनको औषधि, डायबिटिसको औषधि, जुन जुन आफूलाई समस्या छ त्यसलाई औषधि लामो समय खाइराख्नुपर्छ। र यदि इस्केमिक स्ट्रोक छ भने लामो समय रगत पातलो गर्ने एस्पिरिनहरू त्यो र कोलेस्ट्रोल कम गर्ने औषधिहरू लामो समय खानुपर्ने हुन्छ।
अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा चाहिँ नेपालमा कस्तो छ? जस्तो पश्चिमा देशहरूमा, विकसित देश र हाम्रो देशमा मस्तिष्कघातको अनुपात चाहिँ
यसलाई आँकडाको रूपमा हेऱ्यौँ भने संसारमा यो मृत्युको दोस्रो कारण हो। फर्स्ट कारण चाहिँ हार्टको प्रब्लम, अहिले अब क्यान्सरहरू पनि आइराखेको छ र संसार
क्यान्सरभन्दा पनि डरलाग्दो होइन?
क्यान्सरको अहिले
विश्वमा एउटा स्वाभाविक मृत्यु, दुर्घटना, प्राकृतिक प्रकोप त छँदैछ, तर स्वास्थ्यका कारणले हुने मृत्युमध्ये पहिलो मृत्यु
हृदयघात,
हृदयघात, दोस्रो मृत्यु मस्तिष्कघात।
अहिले दोस्रो नम्बरमा मस्तिष्कघात आइराखेको छ। त्यसकारण यसलाई नेपालमा पनि हेऱ्यौँ भने पहिला यो 8औं 9औं थियो कारण मृत्युको, तर अहिले तेस्रो चौथो कारणमा हाम्रो मस्तिष्कघात आइराखेको छ। किनभने हामीले धेरै कम्युनिकेबल डिजिज, पहिला झाडा पखाला, रेस्पिरेटरी श्वास प्रश्वासको रोगले धेरै मर्थे पहिला।
हाम्रो चाहिँ के के परेको विश्वमा चाहिँ हार्ट एट्याक पहिलो भयो, यो स्ट्रोक दोस्रो भयो। नेपालमा चाहिँ
नेपालमा पनि हेऱ्यौँ भने, आँकडा हेऱ्यौँ भने हार्ट एट्याक नम्बर 1 मा छ र दोस्रो नम्बरमा मस्तिष्कघात छ र अरू डिजिजहरू पनि, क्यान्सर पनि अर्को, र हाम्रो श्वास प्रश्वास सम्बन्धी बिमारीहरू टप 5मा पर्छन्। र हामीले विश्वको आँकडा हेऱ्यौँ भने 1 करोड 30 लाखजनालाई मस्तिष्कघात हुन्छ हरेक वर्ष।
हरेक वर्ष।
र नेपालको आँकडा हेऱ्यौँ भने हरेक वर्ष हामीले 50 देखि 60 हजारलाई यो मस्तिष्कघात रोगबाट हुन्छ। र हामीले यसलाई क्यालकुलेसन गऱ्यौँ भने नेपालमा हरेक 10 मिनटमा एकजनालाई मस्तिष्कघात हुन्छ।
र ती तपाईँले दिनुभएको आँकडा अनुसार कति चाहिँ ठिक भएका छन्, कति अस्पतालमा समयमा आएका छन् र कति चाहिँ मस्तिष्कघातकै कारणले मृत्यु भएको छ?
हामीले जुन 20 वर्षको हामीले एनालाइसिस गरेका थियौँ, हामीले सिस्टमेटिक रिभ्यू र जुन हाम्रो पब्लिस पनि भएको छ, त्यसमा हामीले नेपालको आँकडा, हरेक अस्पतालको नेपालमा भएको आँकडाहरू र यो पेपर्सहरू हेर्दाखेरि यो विगत 20 वर्षको एनालाइसिस गर्दा यसको मृत्युदर झन्डै झन्डै 20%, 1/5 मानिसहरू हस्पिटल गएर पनि उपचार हस्पिटलमा पनि मृत्यु भएको छ। हस्पिटलमा नभएको मृत्युको त त्यसमा हामीले एनालाइसिस गरेको छैनौँ, तर हामीले विगत 20 वर्षको हेर्दाखेरि अलमोस्ट 20% कुनै अस्पतालमा जुन सुविधा सम्पन्न छ त्यसमा कम छ, सुविधा सम्पन्न नभएको अस्पतालहरूमा मृत्युदर 30 देखि 40% छ। त्यसकारण यो एकदमै भयावह अवस्थामा छ नेपालमा।
तपाईँ नेपाल स्ट्रोक एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, एउटा अन्तर्राष्ट्रिय सम्मेलन पनि गर्नुभएको थियो नेपालमा, त्यसको निष्कर्ष के थियो?
अब हामीले नेपाल स्ट्रोक एसोसिएसनबाट यही हो जुन हाम्रो मस्तिष्कघात अहिलेसम्म पनि अब हामीले सरकारी स्तरमा हेऱ्यौँ भने स्ट्रोक सम्बन्धी कार्यक्रमहरू गभर्मेन्टबाट सरकारबाट खासै छैन। यो ब्लड प्रेसरको लागि, डायबिटिसको लागि विभिन्न कार्यक्रमहरू छ, तर मस्तिष्कघातमा फोकस्ड कार्यक्रमहरू छैन। त्यसकारण हामीले गभर्मेन्टलाई के हामीले एडभोकेसी गरिरहेका छौँ भने यो स्ट्रोक सम्बन्धी कार्यक्रम गभर्मेन्टको छुट्टै हुनुपर्छ, किनभने यसलाई प्राथमिकताको रूपमा हेरेर यसलाई हामीले स्ट्रोकलाई पनि उत्तिकै जसरी हामीले हृदयघातलाई हामीले उच्च त्यसलाई महत्त्व दिएका छौँ, मस्तिष्कघातलाई पनि हामीले महत्त्वको रूपमा हेरिनुपर्छ र यसलाई हामीले डेडिकेटेड यो अस्पतालहरू हामीले मस्तिष्कघातकै लागि भनेर सरकारी स्तरमा अस्पतालहरू र त्यही अनुसार हामीले म्यान पावरहरू डेभलप गरेर इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्छ र हरेक प्रदेशमा पनि यो मस्तिष्कघातको सेवाहरू हामीले विस्तार गर्नुपर्छ।
महत्त्व दिन्छौँ।
यो हामीले सम्मेलन जुन गऱ्यौँ 2 दिनको केही दिन अगाडि, यसमा विभिन्न मुलुकबाट लिडर्सहरू, एक्सपर्ट्सहरू आउनुभएको थियो र WHO world stroke अर्गनाइजेसनको हाम्रो प्रेसिडेन्ट पनि आउनुभएको थियो। र यसमा हामीले यही कुरामा नेपालमा कसरी अहिलेको अवस्था के छ, हामीले भावी यसलाई कसरी सुधार गर्न सकिन्छ र गभर्मेन्टले, सरकारले यसलाई यो स्ट्रोकलाई कसरी अगाडि यसलाई बढाएर लिएर जाने र के के प्रोग्राम्सहरूलाई हामीले इन्क्लुड गर्ने भनेर इभन स्वास्थ्य मन्त्री र स्वास्थ्य सचिव पनि आउनुभएको थियो प्रोग्राममा र उहाँहरूको अगाडि पनि हामीले विभिन्न
कार्यपत्रहरू
कार्यपत्रहरू प्रस्तुत गऱ्यौँ र यो कुरामा हामीले एउटा रोडम्याप बनाएर अगाडि भावी दिनहरूमा कसरी अगाडि बढ्ने नेपालको यो स्ट्रोकको लागि एउटा प्रोग्राम भनेर एउटा हामीले छलफल गऱ्यौँ। र यही समयमा हामीले स्ट्रोक प्रोटोकल यो सरकारकोले फलो गर्ने हरेक अस्पतालमा ग्रामीण जुन हाम्रो प्राथमिक सेवादेखि जिल्ला विशिष्टीकृत अस्पतालहरूमा र जिल्ला अस्पतालहरूमा र मेडिकल कलेजहरूमा र टर्सरी सेन्टरहरूमा कसरी कुन कुन रूपमा हामीले यो स्ट्रोकको ट्रिटमेन्टलाई कसरी फलो गर्ने, कसरी ट्रिटमेन्टलाई अलाइन गर्ने भनेर हामीले प्रोटोकललाई पनि हामीले रिलिज गऱ्यौँ।
विशिष्टीकृत।
त्यसकारण यसमा धेरै हामीले स्ट्रोकको लागि हाम्रो देशलाई चाहिने एउटा खाका तयार गरेका छौँ र भविष्यमा यसमा सरकारले पक्कै पनि यो स्ट्रोक सम्बन्धी विभिन्न प्रोग्राम्सहरू ल्याएर यो मस्तिष्कघातलाई बृहत रूपमा देशमा सेवा दिनेछ भन्ने हाम्रो एकदमै प्रबल आशा छ। र स्वास्थ्य मन्त्रीले पनि केही महिना अगाडि यो जुन हामीले थ्रोम्बोलाइसिस भन्ने औषधिको कुरा गऱ्यौँ, यो महँगो छ, 60-70 हजार पर्छ एउटा इन्जेक्सनको। त्यो अहिले मेजर गभर्मेन्ट हस्पिटलमा फ्री अफ कस्ट अभाइलेबल गरिदिनु भएको छ उहाँको प्रतिबद्धताले गर्दा र हाम्रो एडभोकेसीले गर्दा। र यसलाई विस्तृत रूपमा हामीले देशैभर यो थ्रोम्बोलाइटिक एजेन्ट चाहिँ फ्री अफ कस्ट गभर्मेन्टले सप्लाई गर्ने भनेर एउटा प्रतिबद्धता व्यक्त भएको छ।
हामी कहाँ यो हुन त सबैतिर हुनुपर्छ भनेर भन्यो, तर अहिले मस्तिष्क घात नै हेर्न सक्ने विशेषज्ञ चाहिँ कति हुनुहुन्छ?
अब यो मस्तिष्कघात भनेको सुन्दाखेरि विशिष्टकृत देखिए पनि यो न्युरोसँग सम्बन्धित भए पनि हाम्रो एडभोकेसी के छ भन्दाखेरि कुनै पनि फिजिसियन्सले, कुनै पनि एमडी गरेको फिजिसियनले यसलाई औषधि उपचार गर्न सक्नुपर्छ र इमर्जेन्सी, कुनै पनि इमर्जेन्सीमा जिल्लादेखि टर्सरी सेन्टरमा कुनै पनि ठाउँमा बिरामी गयो भने यो उपचार चाहिँ गर्न सक्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
त्यो न्युरोसँग सम्बन्धित नै
किनभने त्यही अनुसार नै हामीले ट्रेनिङ गरिराखेका छौँ, विभिन्न म्यान पावरलाई डेभलप गरिराखेका छौँ र यसको लागि न्युरोलोजिस्टै हुनुपर्ने, न्युरोसर्जनै हुनुपर्ने भन्ने छैन। किनभने यसको उपचारको लागि औषधि जुन दिने हो आइभी थ्रोम्बोलाइसिस, कुनै पनि फिजिसियनले अथवा इमर्जेन्सी मेडिसिन गरेको उहाँहरूलाई केही तालिम गरेर उहाँहरूले दिन सक्नुहुन्छ। र कुनै पनि गाह्रो अवस्था अथवा डिसिजन मेकिङमा जहिले पनि हामी आजकल टेलिमेडिसिनबाट उहाँहरूलाई हामीले गाइड गर्न सक्छौँ। त्यसको हाम्रो मान्यता के छ, नेपालमा जम्मा 35 जना न्युरोलोजिस्ट हुनुहुन्छ। त्यसकारण यो सम्भव छैन कि जहाँ पनि न्युरोलोजिस्टै अभाइलेबल हुनुपर्ने सम्भावना छैन। त्यो देखेर नै हामीले अब नेपाल स्ट्रोक एसोसिएसनले एउटा फिजिसियन्सलाई नै इम्पावर गर्ने भनेर हाम्रो पूर्वदेखि पश्चिमसम्म हामीले विभिन्न तालिमहरू दिएर र आइसियुका नर्सेसहरूलाई तालिम दिएर, इमर्जेन्सी नर्सिङलाई तालिम दिएर, फिजियोथेरापिस्टहरूलाई तालिम दिएर यसलाई बृहत रूपमा देशभरि नै हामीले यस उपचार कुनै पनि लेभलमा यसको हुन सक्ने हामीले एउटा सम्भावना देखेर उहाँहरूलाई ट्रेनिङ गरिराखेका छौँ।
सबभन्दा राम्रो त अघि भन्ने जस्तो रोग लाग्नै नदिनु राम्रो।
हजुर।
लागि गयो भने पनि यो आकस्मिक हुने कुरा हो, तुरुन्त अस्पताल पुर्याउनु राम्रो। पुर्याउन सकिएन भने पनि अहिलेका प्रविधि, आर्टिफिसियल इन्टेलिजेन्सदेखि लिएर विज्ञानले स्वास्थ्य क्षेत्रमा गरेका कारणले दुई तिहाई त ठिक हुने चरणमै छ। त्यति गर्दा पनि भएन भने त भगवान भरोसा।
अब भगवान भरोसा भन्दा पनि हामीले स्वास्थ्यको जुन हामीले हरेक तहका हामीले डेभलप गर्दै गयौँ भने जुन व्यक्तिहरू एक तिहाई जुन पुनर्स्थापना गरेर उहाँहरू ठिक हुनुहुँदैन र केही रूपमा 5देखि 10% त मृत्यु पनि हुनसक्छ। तर हामीले त्यसरी पेसिमिस्टिक हुनुभन्दा पनि भगवान भरोसा भनेर पेसिमिस्टिक हुँदा नि हामीले 90%लाई बचाउन सक्छौँ भनेर हामी अप्टिमिस्टिक हुनु नै राम्रो जस्तो लाग्छ। किनभने हामीले सम्भावनाहरू छ र यसलाई हामीले सही रूपमा एउटा मल्टिडिसिप्लिनरी टिम बनाएर अस्पतालहरूमा हामीले यसको सेवा दियौँ भने धेरै मात्रामा हामीले बिरामीहरूलाई बचाउन सक्छौँ। 80-90% त हामीले आफ्नो जीवनशैलीबाटै हामीले हुन दिन यो रोगबाट बचाउन सक्छौँ र इनकेस भइहाल्यो भने पनि सही टाइममा हामीले उपचार गरेर र सही उपचार गरेर बचाउन सक्छौँ र नगन्य रूपमा मानिसहरूलाई दीर्घ दूरगामी असरहरू र मृत्युको लागि हामीले त्यसबाट बचाउन सक्छौँ।
सामान्यतया चाहिँ अघि भने जस्तो के के कुराबाट परहेज बस्ने त भइहाल्यो, तर जीवनशैलीको हकमा तपाईँले यति तौल राख्नु पर्यो, योभन्दा तौल बढ्यो भने बोर्डर लाइन भन्नु पर्यो, यति सुगर राख्नु पर्यो, त्योभन्दा बढी भयो भने बोर्डर लाइन, प्रेसर यति त्योभन्दा माथि भयो भने बोर्डर लाइन, तपाईँले के खाने के नखाने, कुन उमेरमा के ख्याल गर्ने त भइहाल्यो। त्यसका अतिरिक्त चाहिँ तपाईँको आफ्नो जीवनशैली खानपानको मापदण्ड चाहिँ चुस्त हुनु पर्यो।
एकदम यो हामी बारम्बार यही कुरा भनिरहेका छौँ, हृदयघातमा पनि यही कुरा दोहोऱ्याउँछौँ र अरू बिमारी अब सुगरमा, उच्च रक्तचापमा पनि यही कुरा, हाम्रो जीवनशैलीसँग रिलेटेड डिजिज हो यो। जीवनशैलीलाई नै हामीले सुधार गऱ्यौँ भने 80 देखि 90% त हामीले थाहा आँकडाले देखाइसकेछ र इन्टरस्ट्रोक स्टडी भन्ने यो संसारभरि गरेको स्टडीले पनि 80 देखि 90% हामी बच्न सक्छौँ भने त्यो जीवन हामीले त्यसलाई हामीले लाइफस्टाइललाई हामीले चेन्ज गर्नुलाई र हामीले गरिराखेको गलत कुराहरूलाई हामी सही बाटोमा लाग्यौँ भने धेरै मात्रामा हामी रोगबाटै बच्न सक्छौँ। त्यो नै ठुलो कुरा हो।
अब अन्तिममा जाँदा जाँदै हामीलाई हेरिरहने दर्शकहरूलाई यो स्ट्रोकसँग सम्बन्धित विशेष सन्देश।
यो मस्तिष्कघात अथवा स्ट्रोक अथवा ब्रेन अट्याक एकदमै भयावह रूपमा हाम्रो देशमा देखिएको छ। यसमा हामी सबै सतर्क भएर अघि भन्यौँ हामीले बिफास्ट अथवा सहज बस जुन कुनै पनि लक्षण देखियो भने समयमै अस्पताल जानु पर्यो। पहिलो कुरा त्यसलाई हुनै दिनु भएन, भइहाल्यो भनेपछि समयमा उपचार गर्न जानु पर्यो र हामीले कुन अस्पतालमा यसको सही उपचार छ भनेर एउटा जनमानसमा हामीले चाहिँ यो बुझ्नु जरुरी छ र नजिकको आफ्नो सिटी स्क्यान फेसिलिटी भएको अस्पतालमा हजुरहरू गएर यसको मस्तिष्कघात सम्बन्धी टाइममा नै उपचार पाउनुभयो भने र आज अहिले प्रविधिको कारणले धेरै मात्रामा यसलाई हामीले ठिक गर्न सकेका छौँ। त्यसकारण सबैजनाले यो रोग सम्बन्धी बुझेर आफ्नो समाजमा, परिवारदेखि समाजमा र हाम्रो देशमा नै एउटा मस्तिष्कघात सम्बन्धी एउटा हामीले वेब नै फैलाउनु एकदमै आवश्यकता छ र पब्लिक अवेरनेसलाई हामीले आफ्नो तर्फबाट अगाडि बढायौँ भने धेरै रूपमा हामी मस्तिष्कबाट बच्न सक्छौँ र भए पनि हामी उपचार सही पाउन सक्छौँ। यो नै मेरो सन्देश हो।
हार्ट एट्याकको हकमा पनि र यो स्ट्रोकको हकमा पनि बिरामी स्वयंले पनि थाहा पाउँछ क्या पहिलो चरण, तर ऊ आफै पनि जसरी पनि अस्पताल पुग्दो रहेछ। कतिपय एकदमै सचेतहरूले पहिलो चरणको भयो भने प्रारम्भिक चरण, नत्र भने त परिवारका सदस्यले लाने हो नि, होइन?
हजुर, एक्ज्याक्टली। अचानक हात खुट्टा कमजोर हुँदा, बोली लरबनिँदा धेरैजसो आफूलाई थाहा हुन्छ, तर आफू त्यो बेला कमजोर भइरहेको हुन्छ र परिवारको सदस्यले समयमै पहिचान गरेर बिरामीलाई अस्पताल लानु जरुरी हुन्छ।
आजकल त तपाईँको यो बाथरुमका कारणले, टोइलेटका कारणले पनि त्यहाँ पानी जमिरहने, त्यसलाई त्यसैले मैले युरोप अमेरिका जाँदाखेरि किन यो टोइलेटमा चाहिँ पानी राख्दैनन्, किन यस्तो गलैँचा राख्छन् भनेर अचम्म मान्थेँ के।
हजुर
अनि हामी कहाँ त पुरा तपाईँको चिप्लो हुन्छ, साबुनले चिप्लो भइरह, नुहाएर पनि त्यो हामी पानी सफा गर्दैनौँ। अनि धेरै प्रसिद्ध प्रसिद्ध ठुला ठुला मान्छेहरू, पूर्व प्रधानमन्त्री सुशील कोइरालाको मृत्युको कारण यही स्ट्रोक हो, होइन, टोइलेटमै लडेका कारणले। पूर्व सभामुख संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङ, उहाँ पनि टोइलेटमा त्यसरी नै स्ट्रोक भएर लडेर धेरै पछाडि थाहा भयो। अरू पनि थुप्रैको हुन्छ। त्यो कुरामा पनि त ख्याल गर्नु पर्ला नि,
हजुर, यो हजुरले भन्नुभएको चाहिँ लडेर हुने, जुन चोट लागेर हुने,
होइन? त्यो पनि स्ट्रोक नै हुँदो रहेछ नि, त्यस्तोको पनि के
त्यो चाहिँ हामी अब त्यसको कारण लडेर चोट लागेर भित्र रगत जम्यो कि अथवा स्ट्रोक भएर लड्यो, अब त्यो चाहिँ हामीले
चिप्लिएर लडेको अथवा त्यो दुइटै एकैपटक भएको जे पनि हुन सक्ला।
त्यसलाई हामीले के कारणले भयो भनेर हामीले त्यसलाई चाहिँ एनालाइसिस चाहिँ गर्नुपर्छ। किनभने लडेर हुनु, चोट लाग्नु फेरि त्यो छुट्टै, त्यो ट्रमाटिक हो, त्यो चाहिँ स्ट्रोक होइन। तर पहिला ब्रेनमा स्ट्रोक भएर त्यसपछि लडेर यदि अचानक कमजोर भएको छ भने त्यो चाहिँ फेरि मस्तिष्कघात हो। त्यो दुईटा फरक कुराहरू हुन्।
कति बेला चाहिँ बढी हुन्छ? हिँड्दा हिँड्दै कुनै कामको धपेडी गर्दा गर्दै सुतेको बेलामा अथवा जुन बेला पनि हुनसक्छ।
यो त जुन बेला पनि हुनसक्छ, तर धेरैजसो जस्तै हार्ट एट्याक अर्ली मर्निङमा हुन्छ भनेर आँकडाले देखाएको छ, स्ट्रोक पनि धेरैजसो अर्ली मर्निङमा हुने चान्सेस हाई हुन्छ, किनभने त्यो बेला हाम्रो सुतेर हामी बिहान उठ्ने बेलातिर दोस्रो
भनेको सुतेकै बेलामा, मैले त्यही त भने त, सुतेर उठ्ने बेलामा उठ्दा जराक जुरुक भयो, अलि असावधानी भयो, पुगेन भने त अनि टोइलेट पुगुन्जेलमा अथवा बाटोमा जति बेला पनि हुन सक्ला नि त।
त्यो कारणले चाहिँ होइन, यसको अर्कै कारण छ। यसको प्याथोफिजियोलोजी भन्छौँ। यो सिम्प्याथेटिक स्टिमुलेसन राति चाहिँ अलिक गडबड हुन्छ शरीरको सन्तुलन, र त्यसकारण हाम्रो रेगुलेसन अलिक कमजोर हुन्छ राति, र त्यो कारणले चाहिँ यस हुने सम्भावना हुन्छ यो। र अर्को लडेर हुने चाहिँ फेरि त्यो फरक पऱ्यो।
अर्कै हो होइन, मिसाउनु भएन।
हजुर, दुईवटा फरक कुरा हो।
हस् डाक्टर साहब, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद टिकाराम सर।
हामीले आज मस्तिष्क घातका विषयमा अर्थात् स्ट्रोकका विषयमा कुराकानी गऱ्यौँ कन्सल्टेन्ट न्युरोलोजिस्ट डाक्टर राजु पौडेलसँग। आजलाई स्वास्थ्यका कुराको यो अर्को विशेष श्रृङ्खला यति नै। नमस्कार।